फेरि यसलाई सम्बोधित भएन भने सडकमा उत्रियो यो जमात भने तपाईहरुले याद गर्नुहोस् कस्तो अवस्था आइपुग्छ। नगरियोस्, यस्तो पोइन्ट आउँछ जुन पोइन्टमा पोइन्ट अफ नो रिटर्न, फर्किन्नौ, तपाईहरु विस्थापित गर्नुपर्ने अवस्था आउँछ। यिनीहरू संवेदनशील नभएर लतार्न सकिन्छ, यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने खालको यो गलत मानसिकताको यो शिकार भएका यो सरकारका यो मन्त्रीजीदेखि को को छन् यहाँ सरकार चलाउनेहरू, उहाँहरूको होस खुल्न जरुरी छ। यहाँका युवाहरू त सबै जिस्किसकेका छन्, बस्न नसकेर बाहिर बेचिनु परेको छ। हामीले दिनहुँ मिडियामा हेरिरहेछौँ, सरकार आफै बेच्ने कामको प्रोटेक्सन गर्ने अवस्थामा पुगिरहेछ। त्यो गरिब छोराछोरी बहिनीहरूले, भाइ बहिनीहरूले बाहिरबाट कमाएर ल्याएको रेमिटेन्समा यहाँ मोजमस्ती गर्नेहरूको दलाली तन्त्र पनि चलिरहेछ। यो कुरा रोकिनुपर्छ भनेर हामी आवाज लगाइरहेछौँ। हुँदा हुँदा त्यो बरु अपराधी र यहाँ नेक्सस बनाएर दस्तरी ठग्नेहरू, लुटाहरू, दलालहरू चाहिँ मन्त्रीका गाडीमा सर र यिनका घरमा भोज भतेर चल्छन्। तपाईँ हामीलाई कसैले मानेको देख्नु भएको छ? मैले देखेँ मानेको भने सम्मानित जीवन, ए के छ भने सुन्नु भएको छ। यो माग लिएर जाने बेला त भेटघाट हुन्छ कि हुन्न भन्दै हुनुहुन्थ्यो, म त जान्न भन्ने। यदि विभेद नहुँदो हो त यो सम्पूर्ण सङ्घ सङ्गठन संस्थाहरू यो सडक सडकमा यो नाटकहरू यो प्रदर्शन गर्नुपर्ने अवस्था पनि आउँथेन। यो नाटक त होइन यो चाहिँ, तर तपाईँले देख्नुहुन्छ कहिले शिक्षकका आन्दोलन देखिन्छ, कहिले कर्मचारीहरू नै आन्दोलित भएको अवस्थाहरू छ, कहिले कुलिङ पिरियड भएन योभन्दा चाहिँ हटाउनु पर्यो भनेर कर्मचारीहरू अहिले भएका निजामती कर्मचारीहरू नै लागेका छन्। अब हुँदा हुँदा यो विभिन्न आन्दोलित त छँदैछ। मैले यस्तो चाहिँ संविधान सभाको पहिलो संविधान सभा हेर्दै गर्दा प्रधानमन्त्री बाहेक सम्पूर्ण कुराहरू आफ्नो अधिकारहरू संरक्षण गर्नका लागि, सुरक्षित गर्नका लागि ती आवाजहरू उठाउने चाहिँ चलन थियो। म त हेर्दैछु, देख्दैछु, अब त्यही अवस्था फेरि दोहोरिँदै पो छ कि? यो अवस्था ल्याउनमा जिम्मेवार चाहिँ को छ? यो विभेद गर्न जिम्मेवार चाहिँ को हो? भइरहेका सुरक्षा निकायहरू र पूर्व सुरक्षा कर्मीहरू, सुरक्षाकर्मी परिषद, पूर्व सुरक्षाकर्मी परिषदका यहाँ अध्यक्षज्यू लगायत सबै हुनुहुन्छ। यो विभेदको कुराहरू किन गरियो, के का लागि हो? र भएका नियम कानुन संविधानमा भएका कुराहरू किन अक्षरश पालन गर्ने त कुरै छोडिदिनुहोस्, विभेद रहित गरेर काम गर्न सकिन्न। सम्पूर्ण तपाईँ हामीका अधिकारको विषयहरू जसले अहिले मानव सभ्यतामा 21औं शताब्दीको मानव जगतले पाउने सुख यो सुविधाको विषय त कुरै छोडिदिनुहोस्, यो गरिब देशको कमसेकम भएको अर्थतन्त्रले भ्याउने सक्ने सम्मको अवस्थामा किन यो पूर्व कर्मचारीहरूलाई चाहे निजामती होस् चाहे त्यो अझ विशेष गरेर भन्यो भने सुरक्षा निकायहरूका लागि त अत्यन्तै विभेद गरेको अवस्थाहरू यहाँ पाइएको छ, जुन कुरा यहाँ प्रस्तुत भइसकेको छ। म धेरै माग्ने विषयमा चाहिँ अहिलेका भएका सत्तामा बसेका, चाहे योभन्दा अगाडि प्रधानमन्त्री बस्नेदेखि अहिलेसम्मका सरकारकासँग माग्ने पक्षमा म त्यति छैन, यो पत्रकार मित्रहरू मार्फत जाओस्। तर एउटा कुरा चाहिँ उहाँले राम्रोसँग के बुझ्नुहोस् भने तपाईँहरूलाई जे गर्ने मन लाग्ने छुट चाहिँ हुँदैन, अब त्यो छुट चाहिँ छैन। अघि यहाँ भन्नुभयो एक वर्ष कुर्नुहोस्, के कुर्नुहोस्? तपाईँको खल्तीबाट दिने हो मन्त्री? तपाईँले अहिले पनि सुरक्षा निकायमा खटिएकाहरूको पेन्सनमा ट्याक्स लाग्दैन भनेर बकाइदा भनेको छ। कुन चाहिँ कर्मचारीको 7 लाखभन्दा बढी पेन्सन आउँछ मलाई देखाउनुहोस् त। म एउटा आइजिपी भएर आएकोमा त त्यो आउँदैन भने यहाँ भ्रष्ट कर्मचारीहरूले पेन्सनमा कर समेत कटाएर त्यो कर नेपालको राज्यको त्यो आय स्रोतमा समेत पुर्याएका छैनन्। ती सबै कर्मचारीहरू, भ्रष्ट कर्मचारीहरूको खाताबाट निकाल्नुपर्छ र यी कर्मचारीहरूलाई दिनुपर्छ, पूर्व राष्ट्र सेवकहरूलाई दिनुपर्छ। अहिले यो देशमा राजनैतिक वृत्तबाट चाहे त्यो पूर्व प्रधानमन्त्रीदेखि यो मन्त्रीहरूबाट अथवा विभिन्न निकायमा बसेर भ्रष्ट भएका सम्पत्तिहरू जहाँ जहाँ छन् ती सम्पत्तिहरूलाई राज्यको उसमा दाखिला गरेर त्यसबाट भए पनि राज्यको स्रोत खडा गरेर यी नाबालकहरूलाई पाल्नका लागि, त्यो परिवार पाल्नका लागि, आफूलाई औषध उपचार गर्नका लागि पेन्सन पश्चात जहाँ अशक्त भएको अवस्थामा चाहे त्यो एकल महिला होस् चाहे यो पेन्सनरत कर्मचारी हुन्, यिनलाई सम्मानपूर्वक एउटा दिने वातावरण यही अर्थतन्त्रको यही साइजबाट गर्न सकिन्छ।
तपाईहरुलाई चाहिँ सबै सुख सुविधा ल्याउनलाई अनेक निर्णयहरू गर्न सक्ने, जसले यो राष्ट्रको लागि, यो नागरिक र यो राज्यको, यो राष्ट्रको लागि काम गर्यो अनवरत रूपमा, त्यो मानिसलाई सम्मानित गर्ने त कहाँ हो कहाँ हो, अझ अपहेलित गर्ने कामहरू तपाईँ गर्दै हुनुहुन्छ। के निम्त्याउँदै हुनुहुन्छ तपाईँले? के निम्त्याउँदै हुनुहुन्छ देशमा? कुरो गम्भीर छ। तपाईँले साट्नुभयो होला, हिजो ट्रेड युनियनहरू थिएनन्, प्रहरीमा थिएनन्, सुरक्षा निकायमा थिएनन्, कर्मचारीमा त छ निजामती कर्मचारीमा ट्रेड युनियन। तपाईँले नि बोल्नुपर्छ, अहिलेका कर्मचारीहरूको भएको हकितलाई मात्र होइन, यी सुरक्षा निकायको बोल्दिने को? त्यसकारण जुन आजको कार्यक्रम छ, विभिन्न सुरक्षाकर्मी परिषद लगायत सम्पूर्ण तपाईँहरू जुन आएर ऐक्यबद्धता जनाउनु भएको छ, त्यसका लागि सम्पूर्ण कर्मचारीहरूको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र आजको जुन एउटा तपाईँहरू मार्फत जुन यहाँका मागहरू भनौँ अथवा अधिकारका लागि जुन लडाइँ लड्दै हुनुहुन्छ तपाईँहरू, यो पत्रकारहरू मार्फत पनि सम्बन्धित निकायहरूले यो पुनः नीतिगत कुरामा र बजेटमा इन्कर्पोरेट गर्ने गरी सुझबुझका साथ उहाँहरू अगाडि बढ्नुहोस् भन्ने पनि सुझाव र म चेतावनी पनि यसै मार्फत दिन चाहन्छु। र मलाई एउटा अर्को गजबको कुरा छ, युनाइटेड नेसन भने विभिन्न देशहरूबाट कन्ट्रिब्युटिङ कन्ट्रिजहरूबाट त्यहाँ रकम सङ्कलन गरेर त्यो संस्थामा काम गर्ने, संयुक्त राष्ट्र सङ्घमा काम गर्ने कर्मचारीलाई त पेन्सन दिइन्छ, पेन्सनमा ट्याक्सहरू कटाइन्न भने हाम्रो यो देशमा त अनवरत रूपमा हामी खटेर, कसैले यहाँ भन्दा हुन् राज्यबाट गएको ट्याक्स त यिनीहरूले खाइरहेछन्। हामीले यत्रो वर्ष सर्भिस गरेर अझ भन्ने भने सुरक्षा निकायले त 24 घन्टा अनवरत ब्यारेकमा बस्नुपर्ने अवस्था थियो। कुनै अरू हामीले व्यावसायिक कुराहरू, अरू स्किल डेभलपमेन्ट गर्ने कुराहरू हाम्रा प्रहरी जवानदेखि प्रहरी सहायकदेखि त्यो आइजीसम्मले नि गर्न नपाउने अवस्थाहरू थियो, किनकि त्यही पेसामा, त्यही व्यवसायमा त्यही नै खटिरहनु पर्ने अवस्थामा अन्य हाम्रा स्किलहरू पनि डेभलप गर्न सकिएन, दिन सकिएन, राज्यले गरेन। फेरि अहिले आएर पनि पेन्सनर भइसकेपछि पनि एकातर्फ ट्याक्स कटाउने, त्यो ट्याक्स फेरि सरकारको राज्यको सम्पत्तिमा ढुकुटीमा पनि छैन, एकपल्ट त्यो पनि हेर्न म सरकारलाई आह्वान गर्न चाहन्छु। र अर्कोतर्फ पाउने अधिकारको सम्बन्धमा, संवैधानिक हक अधिकारको सम्बन्धमा पनि यिनीहरू संवेदनशील नभएर लतार्न सकिन्छ यिनीहरूलाई, जे गरे पनि हुन्छ भन्ने खालको यो गलत मानसिकताको यो शिकार भएका यो सरकारका यो मन्त्रीजीदेखि को को छन् यहाँ सरकार चलाउनेहरू, उहाँहरूको होस खुल्न जरुरी छ। यस हामीले ज्ञापन पत्रमा पनि हामीले उल्लेख गरेका छौँ। तपाईँले सरैलाई धेरैलाई त जिस्काइसक्नु भएको छ, यहाँका युवाहरू त सबै जिस्किसकेका छन्, बस्न नसकेर बाहिर बेचिनु परेको छ। हामीले दिनहुँ मिडियामा हेरिरहेछौँ, सरकार आफै बेच्ने कामको प्रोटेक्सन गर्ने अवस्थामा पुगिरहेछ। त्यो गरिब छोराछोरी बहिनीहरूले, भाइ बहिनीहरूले बाहिरबाट कमाएर ल्याएको रेमिटेन्समा यहाँ मोजमस्ती गर्नेहरूको दलाली तन्त्र पनि चलिरहेछ। यो कुरा रोकिनुपर्छ भनेर हामी आवाज लगाइरहेछौँ। हुँदा यिनका त आवाज सुनिएन सुनिएन, तर यो जिन्दगीभर यो ऊर्जावान शक्ति आफ्नो जुन थियो, जुन ऊर्जाशील अवस्थामा हामीले राष्ट्रलाई र नागरिकको रक्षाका लागि दिएको उसलाई पनि तपाईँहरूले अपहेलित गर्नुहुन्छ। यो तपाईँमाथि अधिकार छ, तपाईँको पेवा हो यो सरकार र यो राज्य, मनपर्दी गर्ने तपाईँहरूलाई छुट छैन, यो राख्नुहोस्। र यदि तपाईँहरूलाई यो नजरअन्दाज अझै गर्दै हुनुहुन्छ, हो धेरै पक्षमा नजरअन्दाज गर्नुभएको छ, तर एउटा यस्तो अवस्था आउँछ तपाईँहरूलाई, आउँदैछ, अब जागिसके। यस मार्फत आजको पत्रकार सम्मेलन मार्फत सम्पूर्ण पत्रकार मित्रहरूले यो आवाजलाई, किनकि यो आवाजविहीनको आवाज तपाईँहरू बनिदिनु पर्ने भएको छ। यहाँ मनपर्दी बोल्नेहरूको जे पनि बिकिरहेछ, तपाईँहरूकै अवस्थामा भनेर न्यूनतम पारिश्रमिक भनेर तोकिएको राज्यले छ, त्यो पनि पाउनु भएको छैन। यो विषय गऱ्यो भने त घन्टौँ लाग्ला अहिले। तर म यहाँ के भन्दैछु भने केही यस्ता सिन्डिकेटको रूपमा रहेका राजनैतिक रूपमा पनि त्यो प्रणाली स्थापना गरेर सोझा साझा निमुखा कर्मचारी, पूर्व कर्मचारी, पूर्व राष्ट्रसेवक र यहाँ जति पनि हेप्न सकिने खालका नागरिकहरूलाई डिस्क्रिमिनेसन गर्ने, विभेद गर्ने जुन नीति लिएको छ, यो तत्काल खारेज गरियोस्, अन्यथा ठुलो हावाहुरी आएर तपाईहरुलाई बढार्नलाई धेरै समय लाग्दैन।
म त यो कुराहरू तपाईँहरू मार्फत यहाँ आउन चाहन्न भन्न चाहन्छु। यो अति भयो। म त आज भनेको पनि थिएँ अध्यक्षज्यूलाई, के माग्न जाने थियो, के बोल्ने त्यहाँ? देशै कहाँ भएर सबभन्दा गरिब, सबभन्दा भ्रष्ट, ट्रान्सपेरेन्सी इन्टरनेसनलले अहिले एसियामा सबै मुलुकहरूमा सबभन्दा भ्रष्ट चाहिँ भएको, भ्रष्टीकृत भएको मुलुक भनेर राखिसक्यो। दुईटा दुईटा अर्थव्यवस्था जसले देशै राष्ट्रैभरिका मात्र होइन, हरेक ग्लोबल कन्टेक्स्टमा पनि हेरेर त्यसमा आर्थिक अपराधीहरूलाई कारवाही नगर्ने अथवा यहाँ मनी लन्ड्रिङ गर्ने अथवा आर्थिक पारदर्शिता नराख्ने यस्ता देशहरूलाई त्यो ग्रे लिस्टमा राखेको छ, ब्ल्याक लिस्टमा राखेको छ। दुईटा युरोपियन युनियनको तर्फबाट गरेको संस्था र समग्र वर्ल्ड वाइड रूपमा पनि ग्रे लिस्टमा राखिसक्यो। अब धेरै माग्ने भन्ने विषय त त्यति नहोला, मैले जायज देखिनँ, किनभने अब अर्थतन्त्र नै यस्तो धराशयी बनिरहेको अवस्थामा धेरै कुरा त के अपेक्षा गरिएला। तर सामान्य रूपमा हेर्ने कुराहरू जुन 5000 रुपियाँ महँगी भत्ता अहिले उनीहरूलाई बढाइसक्यो, अहिले हालको कार्यरतहरूमा बढेको छ भने त्यसमा लाग्ने ट्याक्सहरू चाहिँ काट्नुपर्छ। त्यो जुन काटिरहेछ 6 लाखभन्दा कमहरूको काट्न पाइन्न भन्ने छ, तर काटिरहेछ, त्यो कहाँ गइरहेछ पैसा, त्यो निकाल्नु पर्यो एक। अर्को त्यसरी ट्याक्स कटाउनु भएन। अर्को अहिले जुन बालवाला सहितको उहाँहरूले जुन पाउनुहुन्छ सुविधा, त्यही सुविधा यहाँ पेन्सनमा पनि पाउनुपर्ने हो। त्यो कुरामा यहाँ विभेद भएको छ, त्यो कुराहरूको अन्त्य होस्। अब पनि बजेटको छलफल, नियमित छलफलको कुरा त अब फेरि संसदमा आफ्नै किसिमको पोलिटिकल चाहिँ मागहरू त्यहाँ चलिरहेछन्, जेसुकै भए पनि त्यहाँ पुनः छलफल गरेर त्यो बजेटमा इन्कर्पोरेट गर्ने कामहरू चाहिँ काम गरियोस् र राष्ट्र सेवा कर्मचारीहरूलाई सम्पूर्ण लगायत त्यसमा सुरक्षा फौजका सम्पूर्ण यत्रा कर्मचारीहरूलाई यो मनमा चोट पर्ने काम अरू त छँदैछ, त्यो कस्तो भने विभेदको पनि सम्मानित जीवन पाउनु भन्ने यो चाहिँ नि शिक्षकले, सुरक्षा फौजकोले, यो त कहाँ हो कहाँ हो। बाहिर बाहिर देशमा त के हुन्छ भने समृद्ध भएको मुलुकहरूमा शिक्षकहरू र त्यो पुरो सुरक्षाकर्मीहरूको ठुलो चाहिँ सम्मान गर्छ, क्वार्टरहरू दिन्छ, पेन्सन त्यत्तिकै राखिदिन्छ, केटाकेटीहरूको स्कुलको लागि पढाइ त्यत्तिकै छोडिदिन्छ, सहुलियतमा गराइदिन्छ, निःशुल्क गरिदिन्छ। अब ती विषयहरू त कहाँ हो कहाँ हो भएको अधिकार, संवैधानिक अधिकार पनि धारा 18 होस् धारा 56 अनुसारका अधिकार पनि जति छन् त्यो सबै उनीहरूले आफ्नै पेवा जस्तो ठानिरहेछन्। यो कुराको यदि यो अन्त्य गर्नु भएन तपाईँहरूले बजेट मार्फत फेरि यसलाई सम्बोधित भएन भने सडकमा उत्रियो यो जमात भने तपाईँहरूले याद गर्नुहोस् कस्तो अवस्था आइपुग्छ। त्यसकारण त्यो अवस्था नआउनका लागि पनि यसै पत्रकार सम्मेलन मार्फत तपाईँहरूलाई सचेत गराउन चाहन्छु र धेरै समय नलिकन अब एक दुईवटा कुरा म यहाँ राखेर चाहन्छु। हामीलाई त लाग्यो कति औँ वर्षदेखि लड्नु भएको भनेर भन्नुभयो। अघि यहाँ निजामती कर्मचारी पूर्व कर्मचारीहरूको अध्यक्षज्यूले पनि भन्नुभयो 46 सालदेखि यो कुरा गर्नुभएको छ। उहाँ 46 सालको ट्रेड युनियनको अध्यक्ष पनि थिए, उहाँ आखिर बोल्नु भएको छ। यो विषय छोडिदिनुहोस्, मलाई त कहिले कहिले लाग्छ प्रोटोकलमा तपाईँले हेर्नुभयो भने सबैभन्दा कम राजनैतिक उसमा सबभन्दा बढी उहाँलाई मानिदिनु पर्ने, नमस्कार गर्नुपर्ने। अब पत्रकारजीहरूको त कहाँ छ, मैले त्यो नि देखाएको छैन, तपाईँले हेर्नुभयो होला। यो हाम्रो त सुरक्षा निकाय र यो कर्मचारीको त कहाँ हो कहाँ हो, यो त सधैँ उनीहरूका दास जस्तो बनाएर कहाँ हो कहाँ हो तल राख्ने भने मतलब सामाजिक रूपमा उहाँलाई अभिवादन र सलाम गरिराख्नुपर्ने। अनि सिधा सादा जनताले सबैभन्दा ठुलो मान्छे त यही रहेछ यो राजनीतिक कर्मी भनेर मानिदिनु पर्ने, पुनः भोट चाहिँ फेरि लिएर आएर फेरि संसद कब्जा गरेर अगाडि बढिरहनु पर्ने, कस्तो यो चलन चलाए। मलाई त सबभन्दा विभेद त्यही लाग्छ, यो 2-4 हजार कर्मचारीको उसमा हामीलाई नआएको त त्यो छँदैछ, पीडाको विषय छँदैछ, तर सम्मानित जीवन त बाँच्न पाऊँ। त्यो बरु अपराधी र यहाँ नेक्सस बनाएर 10 थरी ठग्नेहरू, लुटाहरू, दलालहरू चाहिँ मन्त्रीका गाडीमा सर र यिनका घरमा भोज भतेर चल्छन्। तपाईँ हामीलाई कसैले मानेको देख्नु भएको छ? मैले त देखेँ, मानेको भने सम्मानित जीवन ए के छ भने सुन्नु भएको छ। यो माग लिएर जाने बेला त भेटघाट हुन्छ कि हुन्न भन्दै हुनुहुन्थ्यो, म त जान्न भन्ने। ए के को माग लिँदै त्यहाँ तपाईँलाई लौ न प्रभु भन्ने। अब यस्ता कुरा सहिन्न। अब हेर्नुहोस् न प्र्याक्टिकली कति कस्तो अवस्था छ। अधिकारको संरक्षण गर्नका लागि, प्राप्ति गर्नका लागि पनि तपाईँलाई जे जे हजुर गर्ने पर्ने अवस्थाहरू आइरहेछ।
यही बेलामा नि भन्नुहुन्थ्यो सबैजना भएर हामी जानु पर्यो, ल सर पनि जानु, म त जान्न, बरु यिनलाई विस्थापित गर्नका लागि हो भने भन्नुहोस्, आन्दोलन गरेर म अगाडि आउन तयार छु। तर यिनीहरूका गाउँमा हरेकका गएर मन्त्री क्वार्टरदेखि कहाँदेखि धाएर लौ न यो गरिदिनुहोस् भन्ने पक्षमा छैन। अब यो आवाज विहीनहरूको आवाजको रूपमा पुरा सुरक्षा फौजहरूको लागि पनि हामीले बोल्दैछौँ, भनिरहेछौँ। यो समग्र राष्ट्रहितका लागि बोल्दैछौँ। फेरि उहाँहरूलाई त्यो यो धम्की जस्तो पनि हुन जान्छ। हामीले त तपाईँहरूले राज्य सञ्चालन सुशासन गर्दै गर्दा, यो शासन सत्ता चलाउँदै गर्दा यी कुराहरूलाई तपाईँले समेट्नुहोस् भनेर हामीले सुझावका साथ विवेक प्रयोग गर्नुहोस् भनेर हामीले भन्दैछौँ। तर यसलाई नजरअन्दाज नगरियोस्। यस्तो पोइन्ट आउँछ जुन पोइन्टमा पोइन्ट अफ नो रिटर्न, फर्किन्नौ, तपाईँहरू विस्थापित गर्नुपर्ने अवस्था आउँछ। म त्यसैका लागि सार्वजनिक ठाउँहरू यही मार्फत पनि भन्न चाहन्छु, यसलाई यति नै कुरा धेरै लामो नभनिकन आज राखिएका बुदागत कुराका मागहरू भन्नुहोस् अथवा अधिकारका कुराहरूको विषयमा तपाईँले चाँडै निर्णय गरेर हामीलाई संरक्षित गर्ने कामहरू गरिदिनुहोस्। र हाम्रा प्रहरी जवान, प्रहरी सहायक, प्रहरी मात्र होइन आर्मीका, सशस्त्र प्रहरीका, अन्य सुरक्षा निकायका र विद्युतका भन्नुभयो, कर्मचारी सञ्चय कोषको हुनुहुन्छ, यहाँ शिक्षकका हुनुहुन्छ, सबै यी सबैको मागहरू जायज मागहरू छन्। हे सरकार, यो जायज मागहरूलाई विभेदरहित ढङ्गले सम्बोधन गरिदिनुहोस् र यो नगरेको खण्डमा तपाईँहरूले यसको परिणाम भोग्नका लागि तम्तबार भएर बस्नुहोस्। यति कुराहरू भन्दै म सम्पूर्ण आज पत्रकार मित्रहरूलाई यहाँ उपस्थितिको लागि पनि हार्दिक आभार व्यक्त गर्दै हाम्रा मागहरूलाई, माग भन्नुहोस्, फेरि अघि मैले दोहोऱ्याएँ, अधिकारका यी विषयहरूलाई यहाँहरूले यो जुन बुद्धिजीवीहरू तपाईँहरू आज भेला जम्मा हुनुभएको छ, पत्रकार मित्रहरू, यसलाई बुलन्द आवाजको रूपमा अगाडि बढाइदिनुहोस्। यो निर्णय कार्यान्वयन गर्न सक्ने गरेर नीतिगत रूपमा त्यहाँ परिवर्तन गरेर कार्यान्वयन गर्न सक्ने खालको एउटा अवस्था पनि यहाँले पुर्याइदिनु हुनेछ भन्ने फेरि निवेदन गर्दै यहाँहरूलाई आह्वान पनि गर्दै सम्पूर्ण म यहाँ यो पूर्व सेवा कर्मचारी निजामती होस्, जुन आज योहरू गर्नुभएको छ, सुरक्षाकर्मी परिषददेखि लिएर परिषददेखि अरू सम्पूर्ण आयोजक मित्रहरूलाई पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै सम्पूर्ण रिटायर कर्मचारीको र अहिलेका बालवालाको पनि उहाँहरूको तर्फबाट पनि पक्कै पनि धन्यवाद व्यक्त गर्नुहुनेछ भन्ने अपेक्षासहित अहिले यसलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
जसमा जर्मन अहिले नेपालमा जसरी भ्रष्टाचारले चाहिँ देश तुरुलुम्म डुबेको छ, त्यसै गरी जर्मन डुबेको बेलामा जर्मन अब उठ्दैन भन्ने विश्वले निर्णय गरेको अवस्थामा एउटा सपुत बुद्धि विवेक क्षमता भएको, होस भएको, विवेक भएको बिस्मार्क भन्ने व्यक्ति शासक हुनु हो र उहाँले शासक भएर आउन साथै राज्यमा यो भ्रष्टाचार कसरी रोक्ने, राज्यलाई कसरी अनुशासित गर्ने, कसरी विकास गर्ने भन्ने कुरा उहाँले सोचेर आफू सरकारको ऊ हुन साथै जिम्मेवारी पाउनु साथै उहाँले बालवाला कर्मचारीलाई खान पाउने, लाउन पाउने समय सापेक्ष तत्कालको अवस्थालाई मेन्टेन गर्दा तलब वृद्धि गर्नुभयो। त्यतिले मात्रै पुगेन, उहाँले फर्केर हेर्नुभयो, बुद्धि विवेक क्षमता भएको हुनुहुन्थ्यो र उहाँले रिटायर कर्मचारीको अवस्था हेर्दा घुँडामा चाहिँ मुन्टो घुसाएर राल चहेको अवस्था देखेपछि यिनको अवस्था हेरेर पनि बालुवा कर्मचारीलाई जति नै तलब दिए पनि भ्रष्टाचार गर्छ भनेर फेरि रिटायर भएका कर्मचारीलाई पनि समान दर्जा, समान पेन्सन, ज्येष्ठ नागरिक भत्ता र आवास सारा दिएर रिटायर कर्मचारीको पनि जीवनस्तर उठाएर बालवाला र निवृत्त कर्मचारी दुवैलाई खान पुग्ने पेन्सन र तलब दिएपछि त्यहाँको भ्रष्टाचार रोकियो। कर्मचारीको सहायता बेगर राज्यमा सरकारले भ्रष्टाचार गर्न सक्दैन। त्यही कर्मचारीलाई चाहिँ आदेश दिएर भ्रष्टाचार सरकार गर्ने, अनि लास्टमा चाहिँ थाहा पायो प्रमाण पुग्ने कर्मचारीले निमटेर फालिदिने, आफू जोगिने, यो सुशासन पनि होइन भन्ने सम्पूर्ण निवृत्त कर्मचारीको चाहिँ सोचाइ हो, भनाइ हो, बुझाइ हो। र भ्रष्टाचार सरकारको चाहिँ कुनै पनि हात अधिकार केही नपाइकन कर्मचारीले सिधै भ्रष्टाचार गर्दैन। एक दोस्रो कुरा खान पुग्ने, लाउन पुग्ने, उसको अवस्था व्यवस्था हेरेर तलब वृद्धि गरिदियो भने कर्मचारीले भ्रष्टाचार गर्दैन। त्यसकारणले कर्मचारीलाई अचानो नबनाइयोस्, कर्मचारीलाई एउटा हतियार नबनाइयोस्, कर्मचारीलाई नबिर्सियोस्, अन्याय अत्याचार नगरोस्। नम्बर एक। नम्बर दुई, नेपाली सेना प्रहरी 24 घन्टा सरकारको दास भएर एउटा ड्युटी 24 घन्टा ड्युटी गरेको प्रहरी र सेनालाई सुरक्षाकर्मीलाई, त्यही सुरक्षाकर्मीलाई यो परिवर्तनमा हुने सरकारले बन्दुक बोकेर सडकमा निस्किनुहुन्छ भनेर कमरेड प्रचण्डले भनेको हामीले सुनेका छौँ। अहिले त्यो सेना, त्यो प्रहरी, निजामती कर्मचारी आधा पेट खाएर पनि ड्युटी गरिरहेका छन्, उनीहरूलाई तलब वृद्धि गरेको छैन, निवृत्त कर्मचारीलाई चाहिँ पेन्सन वृद्धि गरेको छैन। यसरी देश चलाउनलाई धेरै गाह्रो पर्छ र यो कर्मचारीलाई सरकारले नबिर्सियोस् र यही वर्षबाट चाहिँ नै निवृत्त कर्मचारीलाई पेन्सनको वृद्धि गरोस्। र यहाँ सम्पूर्ण देशका शिक्षकहरू, त्यो शिक्षकले सेना जन्माउने त्यही हो, प्रहरी जन्माउने त्यही हो, निजामती कर्मचारी जन्माउने त्यही हो, राजनीतिक नेताहरू जन्माउने त्यही शिक्षक हो। त्यो शिक्षकबाट शिक्षा नपाएको मान्छे देशमा कोही पनि हुँदैन। त्यो शिक्षकलाई पनि बिर्सिरहेको छ। शिक्षकलाई पनि उनीहरूको माग अनुसारको चाहिँ वृद्धि सरकारले गर्नुपर्छ। सरकारले बाटो नबिराओस्, सरकारले सद्बुद्धि अप्नाएर यो निवृत्त कर्मचारी, शिक्षक र सम्पूर्ण कर्मचारीलाई समान दर्जा, समान पेन्सन लागू गरोस् र पेन्सनमा कर लाग्नु हुँदैन र ज्येष्ठ नागरिक भत्ता दिनुपर्छ। यो सरकारले राम्रोसँग बुझोस्, त्यो ज्येष्ठ नागरिक भत्ता डबल खर्च होइन, त्यो राज्यमा सेवा गरे बापत पाएको पेन्सन हो। ज्येष्ठ नागरिक भत्ता उमेरको हिसाबले वृद्ध अवस्थामा उसलाई हौसला मोरल बढाउन औषधि उपचारमा मद्दत पुगोस् भनेर दिएको ज्येष्ठ नागरिक भत्ता हो। त्यो ज्येष्ठ नागरिक भत्ता सुरुमा आइसकेर पार्टी निकै पपुलर भएर माथि पुग्यो, अहिले आएर बिर्सिँदै जानु भएन, त्यो पनि दिनु पर्यो सरकारले। समुद्रको जल एक लोटा झिकेर समुद्र सुक्दैन भन्ने हामी सबैको धारणा हो। यस अर्थमा सरकारको ध्यान जाओस्। हामीले यस विषयमा सरकारले अलिकति नै हेर्न सकेन भने हामी सडकमा उत्रेर सरकारको विषयमा हामीले खिलाफमा अरू काम गर्नु नपरोस् भन्दै मेरो वक्तव्य यहीँ नै टुङ्ग्याउँछु। र हामी सम्पूर्ण निवृत्त कर्मचारीहरू एक हौँ। कोही कुनै पार्टीको अलग संरक्षक भएर बस्यौँ भने हामी यसै गरी पत्कर जस्तो भएर जान्छौँ, हामीलाई हेरेन। हामी सिङ्गो निवृत्त कर्मचारी एक भएर राज्यको बिचमा जसले राम्रो काम गर्छ सपोर्ट गर्ने, नराम्रो काम गर्छ भने हामीले सल्लाह र सुझाव दिने। सम्पूर्ण नेपाल अधिराज्यका निवृत्त कर्मचारी एक हुनुपर्छ, एक हुनुपर्छ, एक हुनुपर्छ। धन्यवाद। म मेरो वक्तव्य।
पत्रकार वर्गहरूले हामीलाई परेको समस्याको बारेमा अलिकति राम्रोसँग अध्ययन गरिदिनु होला भन्ने हाम्रो सन्दर्भ हो। यो सन्दर्भमा म विशेष के कुरा जाहेर गर्न चाहन्छु भने जुन अहिले हाम्रो चाहिँ मागहरू यहाँ सरहरूले पत्रकार वर्गहरूले राम्रोसँग पढ्नुभयो भने राज्यले दिन नसक्ने एउटा सानो पोइन्ट पनि छैन, तर राज्यले दिनलाई जान्नु पर्यो त्यो पोइन्ट कहाँनिर छ, कसरी त्यसलाई पत्रकार वर्गहरूले चाहिँ अध्ययन गरेर त्यसलाई कसरी प्रचार प्रसार गरिदियो भने हाम्रा साँच्चैकै समस्यामा परेका पूर्व राष्ट्रसेवकहरूले त्यसको सेवा सुविधा पाउँछन् भन्नेमा हजुरहरूले अलिकति बढी अध्ययन के अरे मेहनत र अध्ययन गरिदिनु होला, गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। सबभन्दा महत्त्वपूर्ण कुरा म के गर्न चाहन्छु भने अभिभावक भएर घर चलाउँदाखेरि अभिभावकले आफ्नो छोराछोरीलाई गर्नुपर्ने कर्तव्य गर्ने कि नगर्ने, मसँग छैन तँलाई खाना दिन्न भनेर भन्न पाइन्छ कि पाइँदैन? यदि त्यो भन्ने अभिभावक हो भने उसले त्यो अभिभावकत्व ग्रहण गर्न नसके छोड्न पर्छ कि पर्दैन? हामीले यति कुरो चाहिँ विचार गर्नु परेको छ। सार कुरो यतिमा लुकेको छ। म यो चाहिँ विशेष जोडले के भन्छु भने जसले अभिभावकत्व ग्रहण गरेको छ, अभिभावकत्व ग्रहण गरेको मान्छेले सबैलाई समान व्यवहार गर्न जान्नुपर्छ। यसका भित्री कुराहरू चाहिँ यही मागमा लेखेका छन्, म दोहोऱ्याउनु गइनँ। तर यी मागमा लेखेका एउटा दुईटा कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। सबभन्दा महत्त्वपूर्ण कुरो अहिलेको सरहरूले छोटकरीमा प्रस्तुत गरिसक्नु भएको छ। हाम्रो संविधानको धारा 51 को दफा क को उपदफा 7 मा के लेखिएको छ भने पूर्व सुरक्षा गरे पूर्व सेवा गरेका राष्ट्रप्रेमहरूलाई देशको उन्नति प्रगतिमा सक्दो समाहित गर्नुपर्छ भनेर संविधानमा लेखिएको छ। खै व्यवहारमा छैन। त्यो व्यवहारमा गर्नकै हामी नेपालीहरूको बानी के छ भने यो पाइन ऊ पाइन भनेर कराउने, तर कसरी गर्ने भनेर दिँदैनन् रोडम्याप। म आज तपाईँहरूलाई रोडम्याप दिन चाहन्छु, पत्रकार वर्गले प्लिज यसलाई अध्ययन गरेर अगाडि बढाइदिनु होला। रोडम्याप के भने लेखियो के छ भने अनुभव, सिप, क्षमता र योग्यताको र अनुभवलाई राष्ट्रहितमा समुचित प्रयोग गर्ने भनेर लेखिएको छ। यो गर्न के गरिन्छ त भन्दा विकासशील र विकसित राष्ट्रहरू, हाम्रै छिमेकी राष्ट्र लगायत अरू देशहरूमा यो प्रचलन छ। आज यो फोरम मार्फत म सरकारलाई के भन्न चाहन्छु भने अवकाश हुनु अरू देशमा हुनेको कुरा मोडालिटीलाई मैले मिक्स गरेर बनाएको छु। अवकाश हुनुभन्दा करिब करिब एक महिना जति अगाडि जो मान्छे जेमा अवकाश हुन लागेको छ उसको क्षमता के हो भन्ने कुरो राज्यले पहिचान गर्नु पर्यो। त्यो राज्यले पहिचान गर्नलाई के गर्नुपर्छ त भने एउटा केन्द्रमा नोडल पोइन्ट बनाउनुपर्छ, कर्मचारीहरूको क्षमता के छ पत्ता लगाउने, र त्यो सातवटै प्रदेशमा त्यो नोडल पोइन्ट हुनुपर्छ। त्यो नोडल पोइन्टले रिटायर हुन लागेको चाहिँ सुरक्षा के अरे पूर्व राष्ट्रसेवकहरूलाई तपाईँको क्षमता यो छ भनेर त्यो क्षमतामा अभिवृद्धि गरिदिने चाहिँ सेमिनार सञ्चालन गर्नुपर्छ। सेमिनार सञ्चालन गरिसकेपछि अहिले त 2 वर्षको कुलिङ पिरियड राखिएको छ, यो असाध्यै राम्रो छ। त्यो 2 वर्षभित्र सम्बन्धित मान्छे जसले राष्ट्र सेवा गर्न आवश्यक पर्छ त्यो व्यक्ति सक्षम भएर आइसकेपछि अनि बल्ल right man at the right place हुन्छ। अहिले के भइरहेछ भने कुनै पनि नेपालका संस्थाहरूमा रिटायर्ड भएको मान्छे जो पहिला रिटायर जागिर खाँदा पनि चाकडीबाज थियो, जागडी खाँदा पनि भ्रष्टाचारी थियो, त्यसलाई नै तानेर लगेर नियुक्ति दिने गरिएको छ। अब त्यसले राम्रो काम गर्छ र देशको आर्थिक अवस्था विकास हुन्छ अनि हामीले सुविधा पाउँछौँ भनेपछि राज्यले गरेको त्यो तरिका नै गलत छ। त्यसैले यसलाई यसरी जानु पर्यो राज्यहरू भनेर पत्रकार वर्गहरूले चाहिँ यसमा लेखिदिनु होला भन्ने म चाहन्छु। अर्को अघि सैनिक सेवा नियमावली कुरो आएको छ। म सैनिक सेवाबाटै भएको मान्छे हो। संसारमा कोही पनि नियम छैन 16 वर्ष, तपाईँहरूलाई आज म जानकारी, 16 वर्ष जागिर खाएर 20 वर्षमा पेन्सन खाने नियम संसारमा कहीँ पनि छैन, हाम्रो देशमा छ। यो किन भयो त? हजुरहरूले खोतल दिनु पर्यो। किनभने हामी विशेष गरेर जसले हतियार बोकेर नेपालमा जागिर खाएको छ, सशस्त्र नेपाल प्रहरी, नेपाली सेना, हामीहरूको बोल्ने ठाउँ छैन। हाम्रो संस्थाले पनि बोल्न मिल्दैन, हामीले पनि बोल्न मिल्दैन। त्यसैले यस्तो व्यक्तिहरूको व्यावसायिक उत्थानको लागि हाम्रो पूर्व सुरक्षाकर्मी परिषद टोटल्ली अपोलिटिकल परिषद, जुन हामी व्यावसायिक चाहिँ उस सम्वर्धनको लागि लागेका छौँ, त्यो सँगसँगै हाम्रो यो 9वटा संस्थाहरू पनि, यो हामी लगायत 9वटा संस्थाहरू पनि हामी जत्तिकै अपोलिटिकल, पोलिटिक्समा छिर्ने होइन। यसमा त हामीले पोलिटिक्स जान्दैनौँ भन्ने होइन, पोलिटिक्समा नछेडिकन राज्यमा, राज्य सञ्चालनमा, नीति निर्माण गर्नेमा, सेवा सुविधा दिने भन्ने शब्दमा जुन सेवा सुविधा दिने शब्द छ त्यसमा अलिकति दिन सक्ने किसिमको भावना अभिवृद्धि गर्न सक्छौँ कि भनेर हामी लागेका छौँ। त्यसैले मैले यो एउटा सल्लाह के हामीले सुविधा भन्ने शब्द त्यहाँ प्रयोग गरेका छौँ। यो सुविधा होइन, अधिकार हो। हामीले अधिकार भनेर माग्नुपर्छ अनि बल्ल केही पाइन्छ। सुविधा त दिए पाइन्छ, नदिए पाइँदैन। त्यसैले हामीले यो कुरो पनि विचार गर्नु पर्यो। त्यसैले हामीले पाउने यो चाहिँ पूर्व राष्ट्रसेवक कर्मचारीले पाउने सुविधा हो कि अधिकार हो भन्दा आज यो फोरम मार्फत मैले के भने यो अधिकार हो, यो अधिकार हामीले पाउनुपर्छ। हामी सबै बुद्धिजीवी वर्ग भएको भएर हामी हतियार उठाएर हिँड्दैनौँ, हामी आन्दोलन गर्दैनौँ, हामी रेलिङ तोड्दैनौँ, तर यो यत्रो क्यामेराले चाहिँ पक्कै पनि राज्यको नीति निर्माता गर्ने ठाउँमा खबर पुर्याइदिनु छ भन्ने विशेष आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
माध्यमको रूपमा लिएका छौँ। यहाँहरूले हाम्रो आक्रोश अवश्य पनि पुर्याइदिनु हुनेछ भन्ने हामीलाई विश्वास छ। हाम्रो आक्रोशहरू के हुन्? आज संसारभरि अर्थात् एउटा सामान्य मान्छेको निमित्त पनि जब महँगी बढ्छ, मुलुकको उत्पादन चाहिँ बढी हुन सक्दैन, आउने ल्याउने सामानहरू बढी लिएर आउँछौँ भने महँगी निश्चित रूपमा बढ्छ। डिमान्ड धेरै भयो, सप्लाई कम भयो भने महँगी बढ्छ। त्यो महँगी आम तपाईँहरूले पनि खेप्नुहुन्छ र हामीले पनि खेप्छौँ। र अनि हरेक राष्ट्र सेवक चाहे बालमा रहेका हुन् चाहे बालमा नरहेका हुन्, ती सबैले खेप्नुपर्ने स्थिति सिर्जना हुन्छ। यस्तो अवस्थामा हरेक सरकारले राष्ट्रको निमित्त योगदान गरेका ती हिजोका अनुभवी चाहिँ व्यक्तिहरूलाई सुविधा प्रदान गर्ने गरेको छ। यो विश्वभरिको प्रचलन हो र हामीले मात्रै नेपालमा मात्रै चाहिँ हामीलाई देऊ हामी भनिरहेका छैनौँ। र हामीलाई लामो समयसम्म हामीले जति बेला हामीसँग बैंस थियो, जति बेला हामीसँग ऊर्जा थियो, जति बेला हामी खट्न सक्थ्यौँ, त्यो बेलामा हामी खट्यौँ। अहिले हाम्रो अवस्था भनेको उखुको चाहिँ त्यो छोक्रा चुसेर फ्याँकिएको रस जसको रूपमा चाहिँ हाम्रो छ। यसलाई कसरी परिचालन बनाएर रसमय बनाउने त्यो काम सरकारको हो। सरकारले के विभेद गर्यो? सरकारले के विभेद गर्यो भने बहालमा रहेका मान्छेहरूलाई महँगी बढ्ने, तर हामी सेवानिवृत्त भएका मान्छेहरूलाई महँगी वृद्धि नहुने, अर्थात् यो समाजलाई पनि महँगी वृद्धि नहुने। आम सरकारले आम जनताको सरकार रहेका राष्ट्रसेवकहरू सेवानिवृत्त सम्पूर्णको चाहिँ गार्जेन हो, उसले सबैको पिर मर्कालाई हेर्नुपर्छ र ती पिर मर्काहरू मध्ये परेकाहरू मध्ये हामी राष्ट्रसेवकहरूलाई यसले हेरेन, विभेद गर्यो भनेर यहाँहरूका बिचमा हामी आएका हौँ। र अहिले 10वटा चाहिँ राष्ट्रसेवक संस्थाहरू यसको विरोधमा अघि यो कार्यक्रम गरिरहेका छौँ। हाम्रो विरोध कुनै त्यो हिंसात्मक विरोध हुँदैन। हामी खारिएका कपाल फुलेका मान्छेहरू हौँ। हामी शान्तिपूर्ण रूपमा हाम्रा कुराहरू राख्छौँ, शान्तिपूर्ण रूपमा हाम्रा आवाजहरू उठाउँछौँ। यो आवाजहरूले अवश्य पनि तपाईँहरू जस्ता युवाहरूलाई यसलाई उठाइदिनुहुन्छ र माथि पुर्याइदिनुहुन्छ भन्ने पनि हामीलाई विश्वास छ। र हाम्रो साथी भनेको तपाईँहरू हो, हामीलाई साथ दिने र सँगै लैजाने भनेको तपाईँहरू हो। यसकारण पनि म तपाईँहरूप्रति नतमस्तक छु।
र ती समस्याहरू महँगी भत्ताका सन्दर्भमा सरकारले गएको 2-3 वर्ष अगाडि ती सेवामा रहेका राष्ट्र सेवकलाई भत्ता दियो, तलब वृद्धि गरेन। अहिले पनि फेरि थप्दै महँगी भत्ता ती राष्ट्र सेवकहरूलाई दियो र सेवानिवृत्तहरूलाई केही पनि भएन। अर्थात् हामी 5-6 वर्षसम्म हिजोको जुन मूल्यमा हामी बाँचेका थियौँ अथवा जुन महँगाइमा बाँचेका थियौँ त्यही स्थितिमा चाहिँ हामीले बाँच्नुपर्ने स्थिति छ। यसको अर्थ हामी हिजो पेटभरि खान्थ्यौँ भने अब आधा पेट खाएर बाँच्नुपर्ने स्थिति छ। यस्तो स्थिति किन सरकारले हामीलाई गरायो? के सरकार चाहिँ हाम्रो गार्जेन होइन? के सरकारलाई हेर्ने सरकारको हामीलाई हेर्ने सरकारको दायित्व होइन? यो सरकारको दायित्व हो। सरकार दायित्वबाट पन्छियो र हामी त्यसैको निमित्त यहाँ चाहिँ हामी खडा भएका छौँ। तपाईँहरूलाई सानो कुरोमा यहाँहरूलाई बिन्ती गरौँ। मैले जति बेलामा विश्व trade union international retired and पेन्सनरहरूको चाहिँ अन्तर्राष्ट्रिय संस्था छ, म त्यो 1990देखिको चाहिँ त्यसको चाहिँ त्यो हामीले संस्थापना गरेको के अरे 100देखि त्यसको फाउन्डर पनि म चाहिँ उपाध्यक्ष पनि हो। र हामीले 120वटा देशको सर्वे गऱ्यौँ। 120 देशको चाहिँ पेन्सनरको चाहिँ स्थिति के छ, बालमा रहेका कर्मचारीहरूको स्थिति छ, राज्यको आर्थिक अवस्था कस्तो छ, राज्यको आर्थिक स्ट्यान्डर्डको आधारमा उनले कति सुविधा दिइराखेको छ, त्यो पनि हामीले चाहिँ हेऱ्यौँ। र ती सबै कुराहरूभन्दा पनि छिमेकी देश यहाँहरूलाई चाहिँ मैले सानो इन्फर्मेसन दिउँ। भारत, बङ्गलादेश, पाकिस्तान यी देशहरू हिजो ब्रिटिसहरूको जति बेला उपनिवेश थियो भारतमा, त्यो बेला ब्रिटिसहरू गइसकेपछि पनि त्यो ब्रिटिस सिस्टमलाई उनीहरूले चाहिँ त्यहाँ एडप्ट गरे र उनीहरूले एउटा पे कमिसन गठन गरे। पे कमिसनले मुलुकको आर्थिक अवस्था कस्तो छ त्यस अनुसार चाहिँ आफ्ना राष्ट्र सेवकहरूलाई के कति सुविधा दिन सकिन्छ त्यसको आकलन गर्दै तलबको निर्धारण गर्यो। तलबको निर्धारण गरिसकेपछि हरेक वर्ष जब महँगी बढ्छ, महँगी त महिनै पछि बढ्न सक्छ, उसले के गर्यो भने त्यो महँगी जति प्रतिशतमा वृद्धि हुन्छ, रिजर्भ ब्याङ्क अफ इन्डिया छ, इन्डियाले हरेक इन्डेक्सहरू महँगीका इन्डेक्सहरू लिन्छ, त्यसलाई चाहिँ एभरेजमा लिन्छ र त्यही एभरेजको आधारमा कति महँगी वृद्धि भयो ती राष्ट्र सेवकहरू चाहिँ सेवानिवृत्त भएका हुन् वा नभएका हुन् सबैलाई त्यसले चाहिँ त्यसैको आधारमा भत्ता इन्क्रिज गर्छ। इन्डियामा तपाईँहरूले देख्नुभएको छ त्यहाँ 100वटा भन्दा बढी चाहिँ यस्ता चाहिँ सेवानिवृत्त र चाहिँ यो सेवामा रहेका त 300 भन्दा बढी संस्थाहरू छन्। तिनले हाम्रो सुविधा कम भयो भनेर आन्दोलन गर्नुपर्ने स्थिति छैन। हामीले त्यही कुरो चाहिँ भनेका थियौँ। जति बेला 46 सालको आन्दोलन हुँदै थियो त्यो आन्दोलनको सहभागी म एउटा 46 सालमा गठन भएको निजामती कर्मचारी सङ्गठनको म संस्थापक अध्यक्ष, त्यो बेलादेखि मैले सरकारसँग चाहिँ यही कुरो भन्दै आइरहेको छु कि तपाईँहरूले मुलुकको आर्थिक अवस्थाको आधारमा चाहिँ राष्ट्रसेवकको तलब निर्धारण गर्नुहोस्, त्यसपछि जति महँगी वृद्धि हुन्छ त्यही अनुपातमा महँगी भत्ता दिँदै जानुहोस्। कोही तपाईँहरूसँग चाहिँ आन्दोलन गरेर आउने छैनन्। उनीहरूले आफ्नो समय राष्ट्रमा लगाउनु पर्ने समय पनि व्यर्थमा आन्दोलनमा खर्चिने छैनन्। मुलुकले त्यसबाट चाहिँ फाइदा लिनेछ भनेर चाहिँ हामीले भनेका थियौँ। अहिले पनि हाम्रो माग त्यही हो। तर अहिले भत्ता वृद्धि गरेर अब यो 82-83 देखि हरेक राष्ट्रसेवक बालमा रहेकाले 5000 पाउँछन्, यी सेवामा नरहेकाहरू चाहिँ पेन्सनरहरू छन् तिनीहरूले पाएनन्। यही विभेद, यही चाहिँ आर्थिक रूपमा चाहिँ हामीमाथि विभेद गरिएको, सामाजिक रूपमा विभेद गरिएका कुराहरू हामीले आफ्नो शान्तिपूर्ण रूपबाट एकदम विनम्रतापूर्वक सरकारसँग चाहिँ उठाउनको निमित्त हामी यो कार्यक्रममा जुटिरहेका छौँ र यहाँहरूसँग चाहिँ हामीले फेरि पनि अनुनय विनय गरिरहेका छौँ, यी हाम्रा कुराहरूलाई उठाइदिनुहोस्। अहिले नेपालको अवस्था जर्जर छ, तपाईँहरूले पनि भन्नुहोला, हामीलाई पनि थाहा छ आर्थिक अवस्था चाहिँ कमजोर छ, र पनि हामी के भने त्यो आर्थिक अवस्थालाई कसरी मजबुत बनाउन सकिन्छ, कसरी चाहिँ सबैको चाहिँ सुखमय जीवन बिताउन के गर्न पर्छ, हामी त्यो सल्लाह दिन सक्छौँ। सरकार त्यो सल्लाहकारी भूमिकामा पनि हामीलाई राख्न चाहँदैन। एउटा अर्को 60 वर्ष पुगेका ज्येष्ठ नागरिकहरू, जसलाई हामीले, म त्यो ज्येष्ठ नागरिक सेवा समाजको पनि अध्यक्ष, हामीले उठाइरह्यौँ र चाहिँ 70 वर्ष पुगेका मान्छेहरूलाई त्यो सुविधा दिने गऱ्यौँ। जति बेला 51 सालमा मनमोहनको सरकार भएपछि 100 भत्ता दिन सुरु गरिसकेपछि ऐन थिएन, नियम थिएन, हामीले 62मा चाहिँ ज्येष्ठ नागरिक ऐन ल्यायौँ, 63मा चाहिँ के भन्छ नियम पनि लिएर आयौँ। स्पष्ट के लेख्यौँ ऐनमा भने यी ज्येष्ठ नागरिकहरूलाई उपचार, यातायात जस्ता साधनमा 50% सुविधा दिने भनेर भन्यौँ। गएको हालैको चाहिँ गएको चाहिँ वर्षहरूमा यसलाई संशोधन गरेर अर्को के गर्यौँ भने हिजो बुढाबुढी बाबुआमाले आफ्नो सम्पत्तिबाट चाहिँ छोराछोरीलाई पाल्यो, हुर्कायो, छोराछोरीले कमाएको बाबुआमालाई नदिने जुन परिपाटी भएर उनीहरू चाहिँ अहिले समस्यामा डुबेका छन्, तिनका लागि पनि चाहिँ उनीहरूले कमाएको चाहिँ सर्टेन पर्सेन्ट चाहिँ दिनुपर्छ भनेर हामीले भन्यौँ। त्यो ऐनमा व्यवस्था छ, तर त्यो ऐन कसले, जनताले लागू गर्ने कि चाहिँ सरकारले लागू गर्ने? सरकार ऐन बनाउँछ, कानमा तेल हालेर बस्छ। मुलुक कहीँ पनि अराजक अवस्थामा जान्छ भने ऐन बनाएर ऐन कार्यान्वयन भएन भने मुलुक अराजक अवस्थामा जान्छ। यो अराजक स्थितिबाट चाहिँ मुलुकलाई लैजाने कि आफूले बनाएका ऐन नियमहरू कार्यान्वयन गर्ने कि जनताहरूलाई सुशासन दिने, यो चाहिँ सरकारको विषयवस्तु हो। मैले आफ्नो समय अलि बढी लिएँ, यहाँहरूसँग चाहिँ यिनै कुराहरू राखेर बिदा माग्न चाहन्छु। हस्, नमस्कार।